ल है आरजीले ल यता पनि।
के हो यो नम्बर प्लेट कसले कोर्दैछ यार? सयराट चाहिँ दामी।
त्यहाँबाट दामी घाम देखिरहेको रहेछ है, ट्याक्क बवाल घाम आइरहेको छ।
अहिले चाहिँ बरु मजाले छर्लङ्गै उज्यालो देख्यो है, छर्लङ्गै उज्यालो देख्यो ल। मुनि मुनि फेरि त्यो हाम्रो पाँचखाल चाहिँ गहिरो ठाउँमा हो क्या, पाँचखाल चाहिँ गहिरो ठाउँमा हो, अनि त्यही भएर मुनि चाहिँ अलिक अँध्यारै हुन्छ कि। अहिले चाहिँ अलिकति माथि आइपुग्यो होइन, छर्लङ्गै उज्यालो भयो किन भनेको थिएँ नि मैले, माथि जाँदा जाँदै उज्यालो पर्छ भनेको थिएँ नि त होइन। कति
Hello guys, hello hello, good morning guys, good morning. So hello नमस्ते guys, welcome back to my channel RGR Vlogs है। सो हजुर सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम छु। अनि आजको बिहान बिहानै हो होइन। अब आजको न्यू ब्लग्स न्यू डे होइन। आज चाहिँ यसो माथितिर जानु लाग्यो, यहाँ माथि मन्दिरसम्म। यहाँ माथि खासै टाढा त होइन होइन, यहाँ माथि यहीँ काले ए सरी पलान्चोक भगवती यहाँ माथि मन्दिर जाने भन्थ्यो। त्यो अर्को साथीहरू पनि छ, त्यहाँ अर्को साथीको दिदी र साथी छ। अनि म चाहिँ यहाँबाट एक्लै। त्यहाँ साथी यो बाटो निस्किसक्यो होला, म आउँदैछु आऊ भन्दै थियो, बाटो निस्किसक्यो होला, म पनि निस्किनु पर्ने हुन्छ। म चाहिँ अहिले मेरो रुममा चाहिँ यहाँ एकछिन यस्तो गीत सित सुनेर बसिरहेको थिएँ होइन। अघि भर्खर उठेको, फ्रेस भएँ, अब ट्याक्क जानुपर्ने हुन्छ। खासै टाढा त होइन, यहीँ माथिसम्म हो, हल्का टाढा। आज पलान्चोक, अनि त्यही हो, गइन्छ। यसो तातो पानी खाएर बसिरहेको छु। ल केटा, बाँकी कुरा भने त्यही हो, तलतिर गएर भेटौँला है त।
ल यतैबाट म चाहिँ निस्किनु लाग्यो, बाइक झिकेँ, यहाँ पुसपास गरेँ हल्का। मेरो घर यता है, अँध्यारै छ, अँध्यारोमै हिँड्ने रे, अनि जाउँ त भनेर म चाहिँ हिँड्न लाग्यो है। यस्तो छ केटा हो, अब निस्किनु पर्ने हुन्छ। साथी खै त बाहिर हाइवेमा निस्किसक्यो अरे भन्थ्यो। ल केटा अब चाहिँ निस्किदिएको है त म। सुनसान छ यार, कस्तो देखिरहेको छ त गाइज, अँध्यारोमा खासै उज्यालो त देखाएको छैन होला। ठिक छ, साथी त्यहाँ माथि निस्किरह होला, ट्याक्क चल्दिउँ न। के छ र केटा हो, गुड मर्निङ गुड मर्निङ। उठ्नु पर्दैन, यति चाँडै खोल्नु भएको, यति चाँडै खोल्नु भएको, चिन्नु भएन? आमा आयो चिन्नु भएन जस्तो छ। बिहान बिहान फेरि महाकसम कुदाउँछ, यस्तो मजा लाग्छ कि मलाई। जय शम्भु रे के। ल पलान्चोक भगवती माई रक्षा गरिदिनुहोस्। ढोकिदिउँ न, ढोकेकै छैन मैले। ल कस्तो तर अँध्यारो देखिरह होला है गोप्रोमा, गोप्रोमा कस्तो देखिरहेको छ, अँध्यारो देखिरहेको छ, ठिक ठिकै देखिरहेको छ। हल्का एडिट गरेर हल्का लाइटलाई बढाइदिनु पर्छ होइन, उज्यालो देखिन्छ। केही छैन केटा, बस्नु यतैबाट हाइवे न हाइवे, बस्नु। भाइ दिदी ल केटा साथीलाई भेटिसक्यो, अब ट्याक्क गरेर जानुपर्ने हुन्छ। बिहान बिहान जाडो चाहिँ त्यति रहेनछ है, किनकि जाडो महिना नि हरायो नि त, अहिले त्यति जाडो साडो नि छैन। अहिले चाहिँ हामी लामडाँडा भन्ने ठाउँमा आइपुग्यो है। यो चाहिँ लामडाँडा हो। अब यहाँबाट सिधै गयो भने चाहिँ उता दोलालघाट बाह्रविसे पुग्छ। हामी यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ अलिकति उज्यालो रहेछ है, किनकि यहाँ पसल ससल नि छ। साथी अर्को बाइकमा यहाँबाट चाहिँ अँध्यारो छ है, फेरि यता यता अँध्यारो अँध्यारो देखिन्छ, क्यामेरामा राम्रो भ्याउँदैन होला। केही छैन, अब माथि माथि गएपछि उज्यालो पर्छ, किन पलान्चोक भनेर माथि हाइटमा छ कि डाँडामा छ। अनि अब हामी जे होइन जाँदा जाँदै उज्यालो पर्छ भनौँ। अहिले अघिभन्दा अलि धेरै उज्यालो परिसक्यो, अघि न त पुरै अन्धकार थियो, अहिले चाहिँ अलि धेरै उज्यालो पऱ्यो। डाइरेक्ट छ है, अलिकति उज्यालो छ यहाँ पनि। हुहु वाउ, बिहान बिहान क्या दामी देखिरहेको छ लाइटले। ब्यारेक हो यो, ब्यारेक, पाँचखालको ब्यारेक। टिभी चल्दो रहेछ नि यहाँ त। उज्यालो पऱ्यो अहिले चाहिँ।
उज्यालो पर्व त नभनौँ, त्यस्तो साह्रो त छैन, ठिकै हल्का। अगाडि जाउँ न। आयो साथीहरूको निकालिदिउँ न होइन, यसो भिडियोमा ट्याक्क। अब अँध्यारोमा के कन्टेन्ट गर्ने त, कन्टेन्ट केही हुँदैन होइन। ट्याक्क यत्तिकै बोल्यो, गफ गऱ्यो। दिदीहरू हुनुहुन्छ, जे पायो त्यही बोल्न नि मिलेन, गाह्रो छ नि हामीलाई। अहिले चाहिँ बरु मजाले छर्लङ्गै उज्यालो देख्यो है, छर्लङ्गै उज्यालो देख्यो ल। मुनि मुनि फेरि त्यो हाम्रो पाँचखाल चाहिँ गहिरो ठाउँमा हो क्या, पाँचखाल चाहिँ गहिरो ठाउँमा हो। अनि त्यही भएर मुनि चाहिँ अलिक अँध्यारै हुन्छ कि। अहिले चाहिँ अलिकति माथि आइपुग्यो होइन, छर्लङ्गै उज्यालो भयो किन भनेको थिएँ नि मैले, माथि जाँदा जाँदै उज्यालो पर्छ भनेको थिएँ नि त होइन। कति भयो? ए ठ्याक्कै छर्लङ्गै उज्यालो भइसक्यो कि अहिले चाहिँ। बिहान बिहान बाइक चलाउँदा लास्ट मजा लाग्छ है, एकदम बवाल लाग्छ है बिहान बिहान बाइक चलाउने। यहाँबाट देखिन्छ हाम्रो तल पाँचखालको भ्यू, तर अहिले बिहान बिहान अब के देखाउनु, अहिले पछि आउँदाखेरि फर्किँदाखेरि हेर्दै आउला टक्क पारामा होइन। बाटो पनि खाली छ त, मान्छे पनि त्यति आएको छैन। अझ आज हामी फर्स्ट हुने भयो है बिहानै। अब हामी अँध्यारोमै हिँड्यो भने त कति अघि हिँड्दाखेरि हामी लगभग 6 बज्न बज्न लागेको थियो होला। अँध्यारै थियो नि त। अहिले चाहिँ माथि माथि उज्यालो चाहिँ परिसक्यो, तर नि हामी फर्स्ट हुन्छ होला, हामी कोही पनि छैन होला। एकैछिनमा हुन्छ होइन पूजासुजा ट्याक्क होइन, खाली हुन्छ नि त, खाली भएपछि सहिलो चाँडो भयो नि त एकैछिनमा, लाइन साइन नि बस्नु परेन होइन, आनन्द। म नआएको लगभग 1 वर्ष त्यस्तै भयो होला, नआएको त नभनौँ, किनकि पलान्चोक यता मन्दिर साइड यताउता चाहिँ घुम्न चाहिँ आएको छु। मन्दिरमा नछिरेको चाहिँ लगभग 1 वर्ष त्यस्तै भयो होला। पहिला दिदीहरूसँग आएको थिएँ, अनि अहिले पनि दिदीहरूसँग आउँदैछु होइन। त्यही हो, मन्दिरमा नछिरेको 1 वर्ष त्यस्तै भयो होला, नत्र यता आएर यताउता बाहिर चाहिँ घुमिरहेको हुन्छ। अब कहिले के काम पर्छ, कहिले के काम पर्छ होइन, आइरहेको हुन्छ नि त। कहीँ कहीँ यस्तो भत्किएको छ पहिरोले, यस्तो भत्किएको छ, पहिरो आएको छ कहीँ कहीँ, कहीँ कहीँ चाहिँ हल्का धुलो सुलो छ, हिलो सिलो चाहिँ छैन होइन, धुलो सुलो चाहिँ छ कहीँ कहीँ भत्केर। ल अब आइसक्यो भन्दा पनि हुन्छ, यहीँ हो हल्का अगाडि। तर हामी जहाँसम्म लाग्छ हामी फर्स्ट नै हुन्छ आज, कोही पनि छैन होला, कोही पनि छैन। ओ सरी सरी सरी, स्पिड ब्रेकर रहेछ पाँचखाल पलाञ्चोकको चौकी है, पुलिस चौकी। ल आइ पनि सक्यो हामी, यहीँनिर हो है त। यो दिदीले यहीँ राख्नु यहीँ राख्नु भन्नुहुन्छ, मलाई थाहा छ, म यहीँ राख्छु। हस् दिदी, माथि। मैले यहीँ राख्थेँ जहिले नि, त्यही भएर यहीँ रोकिदिएको। आउँदा आउँदा उज्यालो पर्छ भने नि त मैले। हे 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 छु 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 जाडो भयो भयो कुचु छु। के हो यो नम्बर प्लेट कसले कोर्दैछ यार? सयराट चाहिँ दामी देख्छ है। पलान्चोक मन्दिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब हामी यहाँ पूजासुजा लिन्छौँ, पूजासुजा लिएर चाहिँ टकटुक जानुपर्ने हुन्छ। अन्त हेलो, के छ बिहान बिहान, गुड मर्निङ। दिदीहरू यता आगो ताप्दै हुनुहुन्छ। ए हामी नै हो फर्स्ट, कोही पनि छैन।
ल केटा हामी आइसक्यौँ, हाम्रो बाइक यहाँ छ, हेलमेटलाई त्यहाँ राखेको छौँ। दिदीहरू यता पूजाको सामान किन्दै हुनुहुन्छ टक्क पारामा। अब हामी साथी यता छ है, टक्क परेर मन्दिर चाहिँ है।
सामानहरू यसो
अब हाम्रो काम चाहिँ के त, अब हाम्रो काम चाहिँ यसो डुल्ने, यताउता यसो डुल्ने हो, यसो हल्का भ्लग बनाउने, दर्शन गर्ने अनि फर्किने है हाम्रो चाहिँ काम चाहिँ होइन।
काम हाम्रो है त। साथीले भन्दैछ हाम्रो काम चाहिँ डुल्ने, भ्लग बनाउने, दर्शन पनि गर्नुपर्छ।
म पूजा चाहिँ गर्दिनँ, त्यही हो। त्यही त, भ्लग बनाउने दर्शन गर्ने।
ओ कालु नफ्री कालु तिम्रो
ल चिनिहाल्दो रहेछ हौ तिमीलाई त, अनि तिम्रै पछि लाग्छ के हो के हो, अनि तिम्रो पारा।
के थाहा मलाई कसरी चिन्यो?
ल तिम्रो साथी, ल ल ल चिनिहाल्दो रहेछ तिमीलाई त, अनि यस्तो पनि हुन्छ। भित्र मन्दिर हो, हामी यहाँबाट छिर्नु पनि हुन्छ।
ल है त, भित्र चाहिँ यस्तो छ गाइज। यहाँ सायद भिडियो सिडियो नि गर्न मिल्दैन जस्तो लाग्यो थियो, हेरौँ के हुन्छ। छोटो छोटो मिठो होइन, बाहिर चाहिँ मिल्छ। अब हामीले पनि युट्युबमा धेरै यो मन्दिर सन्दिर त खासै हाल्नु हुँदैन जस्तो लाग्छ मलाई नि है, त्यही भएर धेरै खिच्दिनँ है, हल्का मात्र हो है, आफ्नो थोपडा मात्र देखाऊ, मन्दिर धेरै नखिच भन्न खोजेँ मैले, त्यही नै हो है त।
ए मन्दिर देखाउनु है।
ल धेरै मन्दिर सन्दिर म देखाउँदिनँ, त्यही भएर अहिले एकछिनमा भेटौँला है त।
ल साथीले चाहिँ अब हाम्रो यहाँनिर नरिवल प्रसादको लागि फुटाउनु पर्ने हुन्छ है। यहीँ फुटाउने ठाउँ चाहिँ हो, सट्ट त्यहाँनिर फुटाउने अनि उता चढाउने उता भगवान्लाई।
उयसमा होला हो, त्यहाँ ड्याङ हानेर उता चढाउनु होला भगवान्लाई।
ल है आर्जीले ल
यता पनि भाइ, हामीलाई पनि।
यता पनि
ल ल
ल तिमीलाई पनि मलाई पनि।
ल
ल म नि एकचोटि बजाइदिन्छु है फेरि।
कानै टुङ्गियो हो त भन्दैन कि।
ल यस, ल केटा दर्शन सर्शन सबै गरिसक्यो, टक्क यसो घुम्यो, दर्शन गरेर अब बाहिर भेट्छु है त म। अलरेडी गइस हामी चाहिँ पूजा सुजा सकिसक्यो, हामी बाहिर निस्क्यो, जुत्ता सुत्ता लगाएर बसिरहेको छौँ। दिदीहरू यता एकछिन आगो ताप्दै हुनुहुन्छ, साथी यता छ है त। अब त तल मन्दिर जाने, यता तल कालिका मन्दिर बनाएको अरे तल, मलाई पनि राम्रो थाहा छैन, जान्छ गएको नाम चाहिँ थाहा छैन। त्यहाँ जाने, त्यहाँ गएर नि हल्का पूजा गर्नुहुन्छ, अनि त्यसपछि फर्किनु पर्ने हुन्छ। मेरो कपाल त वाइल लामो भएछ, अस्ति भर्खर यति लामो काटेर फालेको थिएँ, अहिले फेरि वाइल लामो भइसकेछ। ठिक छ म काट्दिनँ, यहाँसम्म लिएर आउनुपर्छ होइन केटा। दामी घाम देखिरहेको रहेछ है, ट्याक्क बवाल घाम आइरहेको छ, ट्याक्क यहाँबाट दामी देखिरहेको छ है त केटा। हामी चाहिँ आइसक्यौँ है, यहाँ यस्तो छ, यहाँ पूजा सुजा रहेछ। अब त्यहाँ जान्थ्यो, उता नजाने किनकि त्यहाँ म्युजिक बजिरहेको छ, त्यो मन्दिरनिर म्युजिक बजिरहेको रहेछ, त्यो धुन अनि कपिराइट हान्छ नि त, त्यही भएर म उता जाँदिनँ। मन्दिर यहीँ देख्न सक्नुहुन्छ, यता छौँ हामी है, कपिराइट हान्छ, त्यहाँ जान्छु बनाउँछु भनेको थिएँ, अब त्यहाँ बनाउँदैन किनकि कपिराइट हान्छ नि त, त्यही भएर यही नै हो। अब त्यहाँ दर्शन सर्शन गर्छौँ, सकाउँछौँ, अनि सिधै फर्किन्छौँ है त। उतातिर गएर अहिले उता अगाडितिरै गएर भेट्नुपर्छ है त। ल हामी चाहिँ त्यहाँ मन्दिरबाट यता आइसक्यौँ, अहिले चाहिँ यहाँ होटलमा छौँ। अब खाजासाजा खानुपर्ने हुन्छ, भोक पनि लागिरहेको छ है, दिदीहरू पछाडि हुनुहुन्छ, साथी पनि पछाडि छ। अनि त्यो मन्दिर उता हो, त्योभन्दा हामी हल्का यता छौँ। त्यही हो, होटलमा खाजासाजा खाने अनि चल्ने। तिमी के खाने साथी
खोइ त्यहाँ के के हुन्छ?
भन न?
त्यहाँ औँसरी हाल्दाखेरि मुखमा
होइन भन न,
पखाइमा पानी खान्छु ल म त्यहाँ
होइन भन न। म हाँस्दिनँ ल, अहिले यहाँ भने म हाँस्दिनँ ल भनेको
सातो भएर
होइन, भिडियो बनाएको, भिडियो बनाउनु चक्कर। यो चाहिँ चना है,
खाएँ ल।
खाइल।
हस् हजुर।
अब त के के खाइयो खाइयो है, माछा, चना, अनि के अरे चाउमिन, रोटी, अचार, के के हो के के हो खाना आएको जस्तो भयो। सो अलरेडी गाइस हामी चाहिँ निस्किसक्यो है, खाजासाजा खाएर। खाजा पनि के के खाइयो खाइयो आज त आमामा है, चना रे, अन्डा रे, ए अनि के अरे सेल रे, अनि चाउमिन रे, अनि चिसो रे, अनि
तातो रे।
के के हो के के हो। ल हामी चाहिँ निस्किसक्यो, यता आइरहेको छौँ है ट्याक्क। अब के कुरा गर्नु होइन, मोटो भ्लगमै भेटौँ होला, सर गफ गर्दै जानुपर्ने हुन्छ त। ल हस्, ल अब ओह्रालो हो, अब चाहिँ म न्युट्रलमा जाने हो, किन तेल खर्च गर्नु, सरङ रङ रङ न्युट्रलमा तलसम्म पुग्छ। रोड खुल्ला छ है, बिहान आउँदाखेरि अँध्यारो अँध्यारो थियो, खासै राम्रोसँग देखाएको थिएन, अहिले चाहिँ पुरै छर्लङ्गै उज्यालो भयो, यस्तो क्लिन देखिरहेछ। यस्तो छ त बाटो चाहिँ देख्न सक्नुहुन्छ, पुरै पहिरो पनि आएको छ अलिअलि। अघि आउँदाखेरि बिहान राति अँध्यारोमा अब राम्रोसँग देखेन होला, अहिले देख्न सक्नुहुन्छ यस्तो धुलो छ, काहीँ काहीँ चाहिँ यस्तो बाटो बिग्रिएको छ, फुसफुसे माटो छ है। आपा यहाँ पुरै छ त डेन्जरै डेन्जर पहिरो गएछ त है यहाँ त। एट यता कस्तो छ, ओ भाइ साहब डेन्जर पहिरो गएको रहेछ है। म चाहिँ अब आइपुग्नु लाग्यो भनौँ, बाहिर हाइवे निस्किनु लाग्यो। अनि आजको राइड भनौँ न अब खासै टाढा त गएको होइन है हामी। यहाँ माथि पलान्चोक भन्ने चाहिँ हाम्रो घरबाट कति भने लगभग 12-15 किलोमिटर होला होइन, त्यही हो 12 कि 15 किलोमिटर त्यस्तै छ, त्योभन्दा धेरै छैन। खासै टाढा त होइन, 12-15 किलोमिटरको बाटो हो। ट्याक्क भरमा अब आइसक्यो होइन, धेरै छैन अब। यस्तो छ यस्तो छ यस्तो छ केटा हौ, यस्तो छ। अघि हामी चाहिँ यताबाट आएको थियो है, अब हामी यताबाट जान्छौँ सिधै, यहीँबाट जानुपर्छ सर्टकट। यहाँबाट गयो भने अलिकति लामो पर्छ, अघि आउँदाखेरि नि यहाँबाट आएको भए अलिक छोटो हुन्थ्यो। हामी आउँछ यताबाट आयो, जान्छ यताबाट जान्छौँ। यहाँबाट एकैछिनमा चौकीनिर झरिहाल्छ, यहाँबाट पुरा लामो डाँडा घुमेर निस्किनुपर्छ। त्यही भएर हामी यताबाट जान्छौँ, यहाँबाट एकैछिनमा सर्टै तल निस्किहाल्छ क्या। ल यता हामी आइ पनि सक्यो, चौकी निस्किसकेँ। अघि नै गएको चाहिँ अगाडि हाइवे हाइवे भन्दा यहाँबाट सिधै गएको थियो क्या, माथि घुम्नु पर्थ्यो। सट्टै पाँचखाल चौकी आइपुग्यौँ, चेकिङ सेकिङ छैन। ल यहीँ है त हाम्रो साथीको दिदीको घर चाहिँ, साथीको र दिदीको भनेको साथीको दिदीको एउटै हो जे भने नि। ल फाइनली आइपुग्यो भनौँ ट्याक्क पारामा। अब म चाहिँ फर्किनु पर्ने हुन्छ। तपाईँ चाहिँ गएर सुत्नु ल, गएर सुत्नु ल। हजुर नाइ होइन नाइ, अघि त्यत्रो खाएर आएको अहिले खानु यहाँ झुन्डाइदिनु।
गइहाल्ने हो?
अँ यार म गइहाल्ने,
तिमीले दिउँसो नि कतै निस्किनु भने होइन?
कतै निस्किने भने हेरौँ के हुन्छ अहिले काम,
म त खेतमा हुन्छ होला आलु खनेर।
मेरो पनि काम के हुन्छ अनि।
ल ल बिस्तारै जाउँ न ल।
ल ल ल ल ल ल ल ल दिदीहरू बस्नु ल।
ल है त।
हस् पाँचखाल आइपुग्यो गाइस, पाँचखाल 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 तमघाट। सराङराङ घाम आएछ ल। अहिले त्यहाँ माथिबाट हेर्दा त घामै देखाएको थिएन, अहिले चाहिँ घाम निस्केछ ल। यहाँ पनि टप्प पारेर कति बज्यो, 8 8:30 भयो होला, 8:30 कि 9 नै बज्नु लागिसक्यो होला सायद। ढिला पनि भयो यार, तर हामी खाजा खाने ठाउँमा टर्नै बस्यो क्या टाइम त्यहाँ। अनि उतापट्टि गयो, उतापट्टि मन्दिरमा भन्दाखेरि त्यही भएर अलि ढिला भयो है। यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ मेरो चाहिँ। यस्तै छ केटा हो, के छ र, यस्तै छ माइलोहरू होइन। ऐ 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 ल ल फाइनली म आइपुगेँ, मेरो घर आइपुगेँ है। ल केटा हो त्यही नै हो। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने एक लाइक गरेर एउटा कमेन्ट गर्नुपर्ने हुन्छ। यो भिडियोलाई म यतै एन्ड गरिदिन्छु। बाई है त गाइज, ल नेक्स्ट भ्लगतिर भेटौँ ल।